धेरै मानिसहरूले भनेको सुन्छौँ कि हामीसँग धन पैसा भए सबै आफ्ना हुन्, जब आफू गरिब भइन्छ, आफू कमजोर भइन्छ, तब आफ्नो पनि पराई हुन् भनेको हामीले धेरै सुन्ने गर्छौँ। यो यथार्थ कुरा हो। हेर्नुहोस्, यो समाज बलेको आगो ताप्ने समाज हो। यो आफन्तहरूको तपाईँले कुरा गर्नुहुन्छ भने पनि जब आफन्तहरूले तपाईँलाई बलियो देख्छन्, जब तपाईँलाई सक्षम देख्छन्, जब तपाईँले सबै चिज गर्न सक्नुहुन्छ, तपाईँसँग धन सम्पत्ति छ भने ती आफन्तहरूले पनि तपाईँलाई खोज्न थाल्छन्, के छ, कसो छ, के गर्दैछ भनेर उनीहरूको निगरानीमा तपाईँ हुनुहुन्छ। जब तपाईँ कमजोर हुन थाल्नुहुन्छ, तपाईँसँग धन सम्पत्ति गुम्छ अथवा हुँदैन, तब त्यही आफन्तहरूलाई पनि लाइट बालेर खोज्नुपर्ने बाध्यता र परिस्थिति तपाईँ हामीले भेट्छौँ र त्यस्तो अवस्था आउने गर्दछ। यो एकदम सत्य कुरा हो। म तपाईँलाई के भन्छु भने जीवन एउटा चक्र हो। मैले धेरै भिडियोमा भन्ने गरेको छु, यो घुमिरहन्छ। आज मेरो जीवनमा सुख होला, आज मेरो जीवनमा खुसी होला, भोलि त्यो खुसी, त्यो पैसा, त्यो धन सम्पत्ति अर्कोको पल्टोमा जाला। आज अर्को कोही गरिब छ, अर्को कोही धनी होला, आज कोही रोगी छ, कोही स्वस्थ होला, भोलि कोही स्वस्थ होला, कोही रोगी होला। धन सम्पत्ति, स्वास्थ्य, सुख सुविधा सधैँ मानिससँग नरहन सक्छ। जीवनमा कहिले पनि कमजोर व्यक्तिलाई अपहेलना गर्ने, हेप्ने, हेप दृष्टिकोणले हेर्ने, यसले के गर्न सक्छ र भनेको जस्तो तरिकाबाट उसलाई व्यवहार गर्ने काम जीवनमा कहिले पनि नगर्नुहोस्। हेर्नुहोस्, समय परिवर्तनशील छ। यो परिवर्तनशील समय सँगसँगै कसको जीवनमा कति बेला के हुन्छ, कति बेला कस्तो दुर्घटना हुन सक्छ र कसको जीवनमा कति बेला ठुलो प्रगति हुन सक्छ, त्यो समयले नै भन्नेछ र समयले नै बताउनेछ। हे, यसले त केही पनि गर्न सक्दैन भन्ने खालको सोच लिएर तपाईँले व्यवहार गर्नुभयो भने एक दिन पछुताउनु पर्नेछ। हाम्रो समाज त कस्तो छ भने एउटा आफन्त गरिब छ भने, कमजोर छ भने हामी चिने पनि नचिने जस्तो गर्छौँ। देखे पनि बाटोमा यसो देख्यो भने पनि त्यसले चाहिँ नदेख्दै हुन्थ्यो जस्तो हामीलाई लाग्छ। त्यो पाराबाट व्यवहार देखाउने मानिसहरू यो समाजमा प्रशस्तै मात्रामा तपाईँ हामीले भेट्ने गर्छौँ। र जो कोही व्यक्ति चाहिँ एकदम सम्पन्न छ, धनी छ, सुन्दर छ, सब कुराबाट ऊ सफल कहलिएको छ भने नचिने पनि एउटा नाता लगाएर त्यो व्यक्तिसँग नजिक हुने प्रयास यो समाजमा रहेका मानिसहरूले गरिरहेका हुन्छन्। त्यसरी त मानिसको जात एउटा स्वार्थी जात हो भनिन्छ नि। ऊ आफ्ना लागि केही प्राप्तिको लागि र कसैको केही प्रगति देख्दा, सुख देख्दाखेरि उसँग नजिक हुन चाहने, उसलाई खोजिरहने, उसको बारेमा जान्न खोज्ने, यो तरिकाबाट मानिसहरूले व्यवहार गरिरहेका हुन्छन् र व्यवहार देखाइरहेका हुन्छन्। त्यसकारण मैले तपाईँलाई पटक पटक यही कुरा भनिराखेको छु कि नजिक रहने आफन्तहरूलाई कहिले पनि सारा गाह्रा अप्ठ्यारा परिस्थितिमा साथ दिनुहोस्, माया गर्नुहोस्। उनीहरूलाई केही तपाईँले दुःखमा सपोर्ट गर्नुभयो भने, सहारा दिनुभयो भने भोलिको जीवनमा तपाईँलाई ठुलो राहत पनि हुन सक्छ। आजको तपाईँको जीवन यस्तै नरहन सक्छ। यो सुखी जीवन, यो खुसियाली जीवन सधैँ नरहन सक्छ। कुनै दिन तपाईँलाई समस्या परेको बेलामा आज तपाईँले जसलाई सहयोग गर्नुभयो, जसलाई तपाईँले सहारा दिइराख्नु भएको छ, उसले पनि तपाईँलाई अवश्य पनि सहारा दिनेछ। कुरा बुझ्नुभयो नि, होइन? तपाईँको वरपर, तपाईँको समाजभित्र, तपाईँको आफन्तहरूको बीचमा आज मैले भनेको कुराहरू कति मेल खान्छ। सुखी भए, सम्पन्न भए टाढाको पनि मेरो दाई, मेरो काका, होइन, मेरो नजिकको मान्छे, ओहो ऊ त मेरो गाउँकै हो नि भन्छौँ हामी। जब कमजोर मान्छे हुन्छ, आफ्नै भए पनि चिने पनि नचिनेको जस्तो, भेट्दा पनि बोल्न नपरे हुन्थ्यो जस्तो गर्ने के, यस्तो स्वभाव देखाउने मानिसहरू छन् भने त्यस्ता मानिसहरूबाट सजग रहनुहोस्। यस्ता व्यक्तिहरूले जीवनमा उनीहरूले ठुलो दुःख पाउँछन् र तपाईँलाई कहिले पनि हित हुने काम उनीहरूले कहिले पनि गर्दैनन् है। यति भन्दै आजको यो छोटो भिडियोबाट म बिदा हुन्छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। र भिडियोको अन्तिममा फेरि पनि भन्छु म, समय परिवर्तनशील छ, समय परिवर्तन भइरहेको छ र कमजोर जो जति बेला पनि हुन सक्छ र कुनै पनि कमजोर व्यक्तिलाई जिस्क्याउने काम, अपहेलना गर्ने काम, तैँले केही गर्न सक्दैनस् भन्ने जस्तो व्यवहार कहिले पनि नदेखाउनुहोस्। आजलाई मनोज धमला बिदा हुने अनुमति माग्छ।
नमस्कार।